आजको यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नानी बाबुहरू, वडा अध्यक्षज्यू र उपस्थित सम्पूर्ण साथीहरू, नानी बाबुका अभिभावकज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, अलिकति ढिला भएँ। म आज जिल्ला बाहिर थिएँ। साथीहरूसँग बिहान कुरा हुँदाखेरि यो कार्यक्रम छ भन्ने कुरा भयो, म जसरी पनि आउँछु भनेर सिधै यो कार्यक्रमको लागि नै आएको आज म। खासमा भन्दाखेरि तपाईँहरूले जुन सानो नानी बाबुहरूले न्यायका लागि, अधिकारका लागि र खास गरी अरू हाम्रा छोरी चेलीहरूले गरिमाको नियति भोग्न नपरोस् भनेर राज्य संयन्त्रलाई झकझकाउनका लागि जुन खालको पहल कदमी लिनुभयो, तपाईँहरूका अहिले नानी बाबुहरूको यो सक्रियता र अधिकारको लागि तपाईँले जुन जुझारुपन छ त्यसका लागि नानी बाबुलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अपराध अपराध नै हो, चाहे त अपराधीको धर्म हुँदैन, अपराधीको जात हुँदैन र अपराधीको भूगोल पनि हुँदैन। त्यसैले यस्ता आतताईपूर्ण अपराध गर्नेहरूका लागि तपाईँ जस्ता छोरी चेलीहरू, तपाईँ जस्ता नानी बाबुहरू आफ्नो ठाउँबाट उठ्न जरुरी छ। समाजसेवीहरूले यसलाई समाजबाट दुत्कार्न जरुरी छ। हामी जस्ता कानुन कार्यान्वयन गर्ने ठाउँमा लागेका मान्छेहरूले निर्ममतापूर्वक जिरो टलरेन्स भन्छ नि, जिरो टलरेन्सको नीतिमा यसलाई कानुनको कठघरामा उभ्याउन जरुरी छ। हामी सबै एकै ठाउँमा लाग्यौँ भने यो घटना, यस्ता आतताईपूर्ण घटनालाई अन्तिम बनाउन सक्छौँ, ढुक्कसँग हिँड्न सक्ने वातावरण निर्माण गर्न सक्छौँ। जहाँसम्म तपाईँहरूले अहिले राख्नुभएको विषय छ त्यसका लागि कानुन जिल्लाको प्रशासकीय प्रमुखको रूपमा चितवन मात्रै होइन, जहाँ जहाँ हामी हुन्छौँ त्यसका लागि हामी आफ्नो ठाउँबाट के गर्नुपर्ने हुन्छ। अलिअलि केही कुरा यहाँ चितवनमा पनि सुनिरहेको छु मैले आज, यस्ता कुराहरू छन्। त्यसका लागि मैले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र आश्वस्त विश्वस्त हुन आग्रह गर्न चाहन्छु। प्रक्रियाका लागि एकाध दिन लाग्ला अलग कुरा हो, तर अपराधी, यस्ता आपराधिक कृत्य गर्ने मान्छेहरूलाई ढिलो चाँडो कानुनको कठघरामा लिएर आएर समाजबाट दण्डित गराउने मात्रै होइन, कानुनको कठघरामा पनि दण्डित गराएर हामी दण्डित गराएर छोड्नेछौँ भन्ने कुरा तपाईँहरू सबैको अगाडि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नानी बाबुहरूले जुन हिसाबको जुन कार्यक्रम राख्नुभयो यो त मेरो जीवनको लागि नै यो नयाँ हो। वास्तवमा अधिकारको लागि यो खालको यो उमेर समूहका नानी बाबुहरूले यसरी जुधारुपन, यसरी एकीकृत भएर, एकत्रित भएर, एकीकृत भएर यसरी समाजका, हामी समाजका अगुवाहरू भनिनेहरूलाई जवाफ दिने गरी तपाईँले जुन आज कार्यक्रम गर्नुभएको छ तपाईँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तै नानी बाबुहरूको, तपाईँ जस्तै यो जुझारुपन र तपाईँ जस्तो चेतनशील भविष्यका कर्णधारहरूले तपाईँ मात्रै लाग्नुभयो भने पनि हामीलाई प्रेरणा हुन्छ, हामीलाई सूचना प्राप्त हुन सक्छ, हामीलाई बल प्राप्त हुन्छ। मैले यति भने आज लामो समय, लामो धेरै बोल्ने समय होइन। यो कुरा के भने हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, यस्ता आतताईपूर्ण चाहिँ अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउनको लागि लागौँ, हामी तयार छौँ, तपाईँहरू साथ दिनुहोस्। यति कुरा भन्दै नानी बाबुहरूलाई पुनः म धन्यवाद व्यक्त गर्न चाहन्छु। संयोजन गर्नुहुने साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।